नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म सविता। सुरु गरौँ अहिलेसम्मका मुख्य मुख्य न्युज अपडेटहरूबाट। सरकारले जनचाहना अनुसारको काम गर्न नसकेको नेकपा अध्यक्ष प्रचण्डको भनाई। यसै आर्थिक वर्षभित्रमा कोशी र नारायणी नदीमा जलमार्गको निर्माण कार्य थालनी गर्ने सिँचाइ मन्त्री वर्षमान पुनको आश्वासन। निर्मला पन्त हत्याका प्रमाणहरू नष्ट गरेको भन्दै शून्यबाट अनुसन्धान थाल्न मानव अधिकारद्वारा सरकारको ध्यानाकर्षण। चौथो सुरक्षित गर्भपतन दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइयो र धनगढीबाट राजधानी सार्न खोजेको भन्दै विरोध प्रदर्शन सुरु। अब समाचार विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले जनचाहना अनुसारको काम सरकारले गर्न नसकेको बताउनु भएको छ।
बुधबार काठमाडौँमा नेपाल पर्यटन यातायात व्यवसायी सङ्घको 15औं साधारण सभा उद्घाटन गर्दै अध्यक्ष दाहालले जनचाहना अनुसारको काम सरकारले गर्न नसकेकाले पार्टी र सरकारले समीक्षा गर्ने बताउनु भएको हो। उहाँले सरकारको कामलाई प्रभावकारी बनाउने विषयमा आफूले केही दिनमा प्रधानमन्त्रीसँग छलफल गर्ने धारणा पनि राख्नुभयो। त्यस्तै अध्यक्ष दाहालले पर्यटन क्षेत्रलाई सरकारले प्राथमिकता दिँदै मुलुकको समृद्धि र विकासको बाटोमा अघि बढ्नुपर्ने बताउनुभयो। नेपालको आर्थिक क्षेत्रको मेरुदण्डका रूपमा रहेको पर्यटन उद्योगको विकास बिना मुलुकको समृद्धि अगाडि बढ्न नसक्ने उहाँको भनाइ छ।
व्यवसाय गर्नेहरूलाई, चाहे त्यो उद्योग धन्दा चलाउने हो, चाहे त्यो पर्यटन व्यवसायमा लागेको हो, चाहे अन्य होटल व्यवसायमा जेमा लागेको छ भने पनि राज्यले उनीहरूलाई प्रोत्साहन गर्ने, उनीहरूको व्यवसायको सुरक्षा, त्यो व्यवसायबाट राम्रो जीवनयापन गर्ने कुराको सुनिश्चितता। अझ सिधा भाषामा भन्ने हो भने व्यवसाय किन गरिन्छ भने नाफाको लागि नै गरिन्छ। नाफा कमाउने नीति, नियम, ऐन, कानुन, सिस्टमभित्र बसेर नाफा कमाउने कुराको सुनिश्चितता गर्नुपर्नेमा राज्यले के ठान्ने संस्कार छ भने यी भनेका दुध दिने गाई जस्ता हुन्, जति सकिन्छ दुहुनुपर्छ भन्ने ठान्ने संस्कार छ।
त्यस्तै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले पर्यटन क्षेत्रको विकासका लागि सरकार गम्भीर रहेको र पर्यटन मैत्री यातायातलाई व्यवस्थित गरिने भन्दै काठमाडौँमा चाँडै नै पर्यटन बस पार्क निर्माण गरिने जानकारी दिनुभयो।
अहिले हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 22 घण्टा सञ्चालनमा ल्याएका छौँ, स्लट म्यानेजमेन्ट गरेका छौँ, ट्राफिक म्यानेजमेन्ट गरेका छौँ र यसको व्यवस्थापनमा चेन्ज ल्याएका छौँ। र हामी रनवेको सुधार पछाडि 2020 पुग्दाखेरि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल 24 घण्टा चलाउन सक्ने बनाउँछौँ। 24 घण्टा अन्तर्राष्ट्रिय विमानस्थल चल्छ। हामी एक वर्षमा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउँछौँ।
कार्यक्रममा पर्यटन क्षेत्रको विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको भन्दै विभिन्न संस्था र व्यक्तिलाई सम्मान गरिएको थियो।
अबको गन्तव्य सुरक्षित गर्भपतन भन्ने नाराका साथ चौथो सुरक्षित गर्भपतन दिवस विविध कार्यक्रमको आयोजना गरी मनाइएको छ।
दिवसका अवसरमा स्वास्थ्य सेवा विभाग महाशाखाले बुधबार काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सुरक्षित गर्भपतन सेवा लिएका मध्ये 80%ले परिवार नियोजनको सेवा लिने गरेको जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1,86,144 महिला तथा किशोरीले वर्षेनी गर्भपतन गराउने अनुमान छ। ती गर्भपतन मध्ये 58% असुरक्षित हुने गर्दछन्। कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या राज्यमन्त्री डाक्टर सुरेन्द्र यादवले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी ऐनलाई प्रभावकारी कार्यान्वयन गर्न मन्त्रालयले कार्यक्रम तयार गर्न ढिलाइ गर्न नहुने बताउनुभयो।
यो सुरक्षित गर्भपतन गर्ने किसिमको जुन कार्यक्रम पनि त्यसमा हामी कसरी सामेल गर्न सक्छौँ? हामी जहिले पनि स्किल बर्थ एटेन्डेन्टको कुरा गर्छौँ। अब हाम्रो प्रवक्ता साथीहरूले भन्नुभयो कि अब एसबिएको ट्रेनिङको साथसाथमा हामी त्यसमा चाहिँ सुरक्षित गर्भपतन कसरी गर्न सक्ने, र के छ, हामी धेरै पछाडि छौँ। म पढ्दाखेरिको म हेर्थेँ कि जहिले पनि एबोर्सन गराउँदाखेरि युएसजीको मद्दत लिएर त्यो बेलामा गरिन्थ्यो।
विक्रम सम्वत 2059 असोज 10 गते सुरक्षित गर्भपतनलाई कानुनी मान्यता दिइएको थियो। सुरक्षित गर्भपतन सेवा र परिवार नियोजनको सेवा मौलिक अधिकार अन्तर्गत रहेको छ। हालै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार सम्बन्धी ऐन समेत जारी भएको छ।
विश्व पर्यटन दिवस 2018 को अवसरमा Trekking Agencies Association of Nepal टानले मंगलबार ककनीदेखि सूर्यचौरसम्मको हाइकिङ सम्पन्न गरेको छ।
टानले Tourism and the Digital Transformation भन्ने मूल नाराका साथ विश्व पर्यटन दिवस मनाउन हाइकिङको आयोजना गरेको हो। पर्यटनसँग आबद्ध सङ्घ संस्थाहरूको सहकार्यमा आयोजना गरिएको हाइकिङमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारी, राज्यमन्त्री धनबहादुर बुढामगर, प्रदेश नम्बर 3 की उपसभामुख राधिका तामाङ, मन्त्रालयका सचिव कृष्णप्रसाद देवकोटा, पर्यटन सम्बन्धी संस्था नेपाल पर्वतारोहण सङ्घ एनएफए, नाटा, भिटो, टुर्कान लगायतका पदाधिकारी, पर्यटन व्यवसायीहरू, डिप्लोम्याट, सेलिब्रिटिज र मिडियाहरू लगायत झन्डै 500 जनाको सहभागिता रहेको टानका वरिष्ठ उपाध्यक्ष जीवन थापा मगरले जानकारी दिनुभयो।
अन्तत फेरि हामी सुरु गरेर हाम्रो डेस्टिनेसन सूर्यचौरसम्म पनि आइसकेको छ। बिचमा भएको रमणीय वन जङ्गल, त्यहाँका चराका आवाजहरू, त्यो झरना पानी बगेको आवाजहरू अनि त्यहाँको कन्दमूलको गन्धहरूले सँगै हामी 2.5 घन्टाको यात्रा सूर्यचौरसम्म आइसकेको छ। होइन, यो सबैभन्दा पहिला सुरुमा नै हामी बसको समस्या पऱ्यो। हामीले 7वटा बस भनेका थियौँ, हामी उल्टो 5वटा बस थप्नु पऱ्यो। सँगै अब सहभागीहरू साथीहरूलाई जस्तै पत्रकार साथीहरूलाई एकदमै असहज भयो। त्यसको लागि पनि असहजको बावजुद पनि हामी एकदमै सफल साथ ककनीसम्म आयौँ।
ककनी मेमोरियल पार्कबाट शिवपुरी नेसनल पार्क हुँदै सूर्यचौरसम्मको हाइकिङको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले उद्घाटन गर्नुभएको थियो। मन्त्री अधिकारीले मुलुकमा पर्यटनका नयाँ सम्भावनाका रूपमा यो पदमार्ग आकर्षक गन्तव्य बन्न सक्ने बताउनुभयो। स्थानीय पर्यटन प्रवर्धनका लागि मन्त्रालयको साथ रहने उल्लेख गर्दै उहाँले सूर्यचौरमा अर्गानिक उत्पादन बढाएर पर्यटन विस्तार गर्न सकिने उल्लेख गर्नुभयो।
मुख्य रूपमा पर्यटन दिवसका सन्दर्भमा काठमाडौँको कुनै तारे होटलमा अथवा पर्यटन बोर्डमा भाषण गरेर मनाउने भन्दा यो यात्राबाट, यो हाइकिङबाट, यो पदयात्राले पर्यटन दिवस पनि सार्थक हुन्छ र हामीले यो ठाउँको प्रमोसन पनि गर्न सक्छौँ भन्ने हिसाबबाट हामीले यो कार्यक्रम आयोजना गऱ्यौँ। र हाम्रो उद्देश्य हो यो मुलुक, हाम्रो देश आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढेको छ। आर्थिक विकास र समृद्धिको बाटोमा अगाडि बढिरहँदा पर्यटन आर्थिक विकास र समृद्धिको मुख्य आधार भएको हुनाले यसलाई विकास गर्नु, यसको प्रवर्धन गर्नु आजको आवश्यकता हो।
पदमार्गलाई आन्तरिक तथा बाह्य पर्यटकका लागि आकर्षक केन्द्रबिन्दुको रूपमा परिचित गराउन प्रशस्त सम्भावना रहेकोले टानले पनि यसमा प्याकेज बनाएर यस क्षेत्रको पर्यटन विकासमा लाग्ने टानका अध्यक्ष नवराज दाहालले बताउनुभयो।
27 सेप्टेम्बर विश्व पर्यटन दिवस। यसपालि हामीले 29औँ विश्व पर्यटन दिवस मनाउँदैछौँ। विश्व पर्यटन दिवस मनाउने सन्दर्भमा Trekking Agencies Association of Nepal टानले आज ककनीबाट सूर्यचौरसम्मको हाइकिङको आयोजना गरिएको थियो।
सूर्यचौरमा स्ट्रबेरी, मुला, फापर, आलु लगायत अर्गानिक खानेकुराका लागि प्रसिद्ध भएको र समुद्री सतहबाट 1925 मिटरको उचाइमा रहेको यस स्थान चिसो हावापानी यहाँको विशेषता भएकोले गुरु योजना बनाई पर्यटन प्रवर्धनका लागि शिवपुरी गाउँपालिकाका अध्यक्ष रामकृष्ण थापाले बताउनुभयो। साथै टानका प्रेस संयोजक गोपाल श्रेष्ठले पर्यटनको प्रवर्धन र विकासका लागि मिडियाको अत्यन्तै महत्त्वपूर्ण भूमिका रहने भएकोले नेपालको पर्यटन प्रवर्धनमा मिडियाकर्मीहरूको प्रशंसा गर्दै अझ प्रभावकारी रूपमा भूमिका खेल्न समेत आग्रह गर्नुभयो। काठमाडौँ चक्रपथदेखि करिब 13 किलोमिटरको दूरीमा रहेको नुवाकोटको ककनीबाट शिवपुरी राष्ट्रिय निकुञ्ज भएर सूर्यचौरसम्म पुगिने सो रुट 14 किलोमिटर लामो छ। समुद्री सतहबाट 1925 मिटरको उचाइमा रहेको सूर्यचौरबाट अन्नपूर्ण हिमाल, लाङटाङ हिमाल, गौरीशङ्कर, गणेश, राउचुली हिमाल जस्ता अन्य हिमश्रृङ्खला लगायत मनोरम प्राकृतिक दृश्य अवलोकन गर्न सकिनेछ। साथै विभिन्न वनस्पति, वन्यजन्तु र 170 किसिमका चराचुरुङ्गीहरू समेत उक्त क्षेत्रमा पाइन्छ।
वन तथा वातावरण मन्त्री शक्तिबहादुर बस्नेतले बाराको निजगढमा प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा देखिएको चासो सकारात्मक भएको बताउनु भएको छ।
सिंहदरबारमा बुधबार बसेको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा उहाँले कमभन्दा कम वातावरणीय क्षतिमा विमानस्थल निर्माण गरेरै छाड्ने समेत बताउनुभयो। उहाँले विमानस्थल निर्माणबारे केहीले सकारात्मक चिन्ता जाहेर गरेको भए पनि केहीले स्थानीय स्वार्थ र राजनीतिक स्वार्थका आधारमा बहस चलाएको टिप्पणी गर्नुभयो। झन्डै 45% वन क्षेत्र भए पनि काठको आयात हुनु विडम्बना भएको उल्लेख गर्दै मन्त्री बस्नेतले मुलुकलाई काठमा आत्मनिर्भर बनाई निर्याततर्फको योजना अघि बढाउने अवगत गराउनुभयो। उहाँले वनको दिगो व्यवस्थापन, काठको प्रभावकारी उपयोग र निजी वनबाट उत्पादित काठको ओसार पसारमा कानुनी सहजता अपनाएर काठको आयातमा निरुत्साहित गर्ने बताउनुभयो। बैठकमा वन सचिव डाक्टर विश्वनाथ ओलीले मन्त्रालय र मातहतका निकायका गतिविधि एवं योजनाका बारेमा जानकारी गराउँदै प्राकृतिक स्रोत साधनको उपयोग र संरक्षण सँगसँगै गर्ने मन्त्रालयको नीति रहेको बताउनुभयो। बैठकमा समिति सदस्यहरूले वन मन्त्रालयका काम कारबाहीका सम्बन्धमा जिज्ञासा राखेका थिए।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले यसै आर्थिक वर्षभित्रमा कोशी र नारायणी नदीमा जलमार्गको निर्माण कार्यको थालनी गर्ने बताउनु भएको छ।
सिंहदरबारमा मंगलबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा मन्त्री पुनले नेपालको समुद्रसँगको सहज सम्पर्क स्थापना गर्न सरकारले कोशी र नारायणी नदीमा जलमार्गको निर्माण कार्यको थालनी गर्ने बताउनु भएको हो। कोशी, गण्डकी, नारायणी र कर्णालीमा जलमार्ग निर्माणको पर्याप्त सम्भावना रहेको भन्दै यसमा अध्ययन जारी रहेको उहाँको भनाइ छ। उहाँले आगामी 3 वर्षमा सबै नेपालीको घर घरमा बिजुली बत्ती पुर्याइसक्ने भन्दै हाल सरकारले भारतबाट प्रति वर्ष रु 17 अर्बको बिजुली खरिद गर्दै आएको जानकारी दिनुभयो। उहाँले सिक्टा सिँचाइ आयोजनाका बारेमा बाहिर आएका समस्याका बारेमा मन्त्रालयले अध्ययन भइरहेको जानकारी दिनुभयो। राष्ट्रिय गौरवको सिक्टा आयोजनाको मूल नहर परीक्षणको क्रममै पटक पटक भत्किएपछि डिजाइनमै कैफियत रहेको समाचार आएपछि अध्ययन सुरु गरिएको उहाँको भनाइ छ।
आउने र पछि हट्ने अवस्थाहरू पनि भइरहेको, अनि पछि हामीले आफ्नै आयोजनाको रूपमा आफ्नै बजेटबाट सुरु गऱ्यौँ। त्यो असाध्यै राम्रो कुरो र हामीले आफै सुरु गऱ्यौँ। तर चाहिँ अहिले पछिल्लो समयमा विभिन्न मिडियाहरूमा आइरहेको छ यो केही समस्या छ भनेर हामीले त्यो चाहिँ जो बनिसकेको नहर त्यसको क्रममा केही ठाउँमा भत्किन पुगेको छ र त्यसको चाहिँ मन्त्रालय स्तरबाट सहसचिव, वरिष्ठ सहसचिवको, सिनियर सहसचिवको नेतृत्वमा एउटा अध्ययन टोली गठन गरेका छौँ र यसलाई अख्तियारले पनि अध्ययन सुरु गरेको छ। हामीले अख्तियारलाई पनि यो चाहिँ तथ्य के हो त्यो चाहिँ त्यसमा चाहिँ स्थापित हुने, त्यो अध्ययन गर्ने पुरै सहयोग हुन्छ भनेर हामीले बताएका छौँ।
बैठकमा समितिका सदस्यहरूले बुढी गण्डकी र पश्चिम सेती जलविद्युत आयोजना छिट्टै सञ्चालनमा ल्याउनु पर्ने, तराईका अधिकांश जिल्लामा जडान गरिएका डिप बोरिङ सञ्चालनमा नआएकाले अनुगमन गर्न सरकारको ध्यान आकर्षण गराएका थिए।
नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता खड्गबहादुर विश्वकर्मा प्रकाण्ड मंगलबार रिहा हुनुभएको छ।
सर्वोच्च अदालतले थुनामुक्त गर्न आदेश दिएपछि प्रकाण्ड रिहा हुनुभएको हो। न्यायाधीश अनिल कुमार सिन्हा र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले प्रकाण्डलाई छाड्न आदेश दिएको थियो। सर्वोच्चले पटक पटक थुनामुक्त गर्न आदेश दिँदा पनि अदालत परिसरबाटै पक्राउ गरिएको भन्दै वैयक्तिक स्वतन्त्रता हनन नगर्न सरकारको ध्यान आकर्षण गराएको थियो। यसअघि पनि प्रकाण्डलाई थुनामुक्त गर्न सर्वोच्चले आदेश दिए पनि उहाँलाई फरक फरक मुद्दामा प्रहरीले पक्राउ गर्दै आएको थियो। सर्वोच्चको आदेशबाट छुटे लगतै प्रकाण्डले माइतीघर मण्डलामा कोणसभा गर्नुभएको थियो। प्रकाण्डका कार्यकर्ता सर्वोच्च अदालतको निषेधित क्षेत्रबाट नारा लगाउँदै माइतीघर पुगेका थिए। कोणसभामा बोल्दै प्रकाण्डले आफ्नो रिहाईले आम जनताको विजय भएको बताउनुभयो। उहाँले प्रचण्ड र गृहमन्त्री रामबहादुर थापा बादलले दुःख दिएकाले त्यसको बदला लिने उद्घोष गर्नुभयो।
जनसमुदायहरू त्यसो हुँदा आगामी दिनमा हामी अविचलित क्रान्तिको दिशामा अगाडि बढ्नेछौँ। तपाईँहरू सायद तपाईँहरूलाई लाग्यो होला हामीलाई गिरफ्तार गरेर तपाईँहरूलाई निराश गर्न पनि चाहन्थे नि चाहिँ यी दलालहरू, यी सत्ताधारीहरू तपाईँहरूलाई निराश बनाउन चाहन्थे। हामीलाई गिरफ्तार गरेर जनतामा अविश्वास र आशंका पैदा गर्न चाहन्थे यिनीहरू। हामीलाई गिरफ्तार गरेर हाम्रा समर्थक र शुभचिन्तकलाई त्यो तर्साउन चाहन्थे।
सुरुमा चन्दा असुली आरोपमा पक्राउ परेका विश्वकर्मा त्यसपछि विभिन्न अभियोग लगाएर सरकारले समाउँदै आएको थियो। यसअघि उहाँलाई भदौ 18 गते छाड्न अदालतले आदेश दिए पनि तत्कालै सर्वोच्चकै गेटबाट पक्राउ गरिएको थियो।
सभामुख कृष्णबहादुर महराले नेपाललाई पर्यटन क्षेत्रको माध्यमबाट विकास गर्ने धेरै सम्भावना रहेको बताउनु भएको छ।
मंगलबार काठमाडौँमा नेपाल पर्यटन पत्रकार महासङ्घको तेस्रो साधारण सभा उद्घाटन गर्दै सभामुख महराले नेपालमा धार्मिक, सांस्कृतिक लगायतका पर्यटकीय स्थल निकै रहेको भन्दै नेपालको विकासमा पर्यटन क्षेत्रको भूमिका महत्त्वपूर्ण हुने समेत बताउनुभयो। नेपालको समृद्धिको आधार पर्यटन क्षेत्र नै भएको उल्लेख गर्दै सभामुख महराले पर्यटन क्षेत्रको विकास गर्न सके समग्र मुलुकको विकास हुने धारणा पनि राख्नुभयो। पर्यटन क्षेत्रबाट मुलुकको विकास गर्नका लागि राज्यसँग स्पष्ट भिजन हुन जरुरी रहेको उहाँको भनाइ छ। सभामुख महराले पत्रकारिताका माध्यमबाट पनि नेपालको पर्यटन विकास र पर्यटनको सम्भावना रहेको क्षेत्रलाई औँल्याई राज्यको ध्यानाकर्षण गराउन आग्रह गर्नुभयो।
चीन मात्रै होइन, चीनभन्दा धेरै कोरियन देशहरू, उत्तर कोरिया, दक्षिण कोरिया, थाइल्यान्ड, श्रीलङ्का, थुप्रै देशहरू, जापान, थुप्रै देशहरू बौद्धिस्टहरू छन्।
बौद्ध धर्मावलम्बी छ। त्यसलाई छोडेर चीनको 1.25 अरब जनसङ्ख्याको 1%, 1% भनेको 1 अरबको 1 करोड प्रशस्त नेपालमा जानकी सीता यहीँ जन्मेको जानकी जनकपुरको प्रसिद्ध छ। भारतको 1% मात्र आयो, झन्डै 1 अरब जनसङ्ख्या 1% मात्र आयो भने पनि नेपालको कायाकल्प हुन्छ।
कार्यक्रममा पर्यटन क्षेत्रका विज्ञहरूले पर्यटकीय क्षेत्रको उचित विकास गर्दै अघि बढ्न सके नेपालमा पर्यटकहरूको आगमनले तीव्रता पाउने बताएका थिए।
गृहमन्त्री रामबहादुर थापाले राजनीतिक संकल्प र कठोर कानुन बनाएर हत्या र हिंसाको घटनालाई नियन्त्रणको प्रयास गरिने बताउनु भएको छ।
मंगलबार बसेको राष्ट्रिय सभाको बैठकमा हत्या हिंसाका घटनाबारे सदनलाई जानकारी गराउँदै गृहमन्त्री थापाले मुलुकमा हत्या हिंसाको घटना रोक्न सरकारले जोडबल लगाइरहेको बताउनुभयो। सामाजिक तथा वस्तुगत आधारमा हत्या र हिंसाका घटना हुने गरेकाले त्यसलाई सरकारले नियन्त्रणको प्रयास गरिरहेको उहाँको भनाइ छ। निर्मला पन्तको हत्या महिला हिंसाको प्रतिनिधिमूलक घटना भएको बताउँदै उहाँले निर्मला पन्तमा सम्बन्धित निकायको गम्भीर कमजोरी र गैरजिम्मेवारीका कारण अनुसन्धानमा केही ढिलाइ भए पनि हत्यारालाई कानुनी कठघरामा उभ्याउन सफल हुने दावी गर्नुभयो। गृहमन्त्री थापाले विकास र समृद्धिको माध्यम पनि समाजलाई परिवर्तन गर्न आवश्यक रहेको धारणा राख्नुभयो। सरकार र नागरिकको समन्वयमा मात्र पूर्ण सुरक्षा सम्भव भएकाले वडा स्तरबाटै संयन्त्र बनाएर अभियान चलाउन आवश्यक रहेको उहाँले बताउनुभयो। उहाँले बर्दियामा भएको राम मनोहर यादवको मृत्यु प्रहरी यातनाबाट नभई मस्तिष्कघातबाट भएको रिपोर्ट आएको जानकारी पनि दिनुभयो। गृहमन्त्री थापाले स्वतन्त्र मधेसका नाममा देश विखण्डन गर्ने गतिविधिप्रति सहानुभूति नराख्न आग्रह समेत गर्नुभयो।
हामीले देशमा एउटा शान्ति स्थापना गर्नमा चाहिँ अहिलेको सरकारले चाहिँ एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेको छ भन्ने हाम्रो दाबी छ। तैपनि जे होस्, यो जो दिदीबहिनीहरूमाथि हुने जो बलात्कारहरू, हत्याहरू छ, यसलाई रोक्नको निम्ति अधिकतम रूपमा सरकारले गरेको छ र यसका कारणहरूमा हामीले सामाजिक कारणहरू हेर्नु पर्यो र हामीले भन्छौँ कि समाजमा जो निर्बाध रूपमा चाहिँ जो मदिराहरूको चाहिँ यो सेवन बिक्री वितरण भइरहेछ, यसले महिलाहरूमाथिको घरेलु हिंसा, त्यो भित्रको यौन हिंसा, त्यसले त्यसलाई बढाइरहेको छ। यदि हामीले त्यसलाई नियन्त्रण गर्न सकेनौँ, मदिराहरूको बिक्री वितरण र सेवनलाई हामीले व्यवस्थित गर्न सकेनौँ भने यी घटनाहरूलाई हामी रोक्न सक्दैनौँ। सामूहिक रूपमा यस किसिमका अपराधको विरुद्धमा चाहिँ एउटा अभियान चाहिँ चाल्नुपर्ने आवश्यकता हामीले महसुस गरेका छौँ। गम्भीर यो देशको विखण्डनकारीहरू यी छन् चाहिँ त्यो एक ढङ्गको हाम्रो कानुनले, हाम्रो संविधानले त्यसलाई चाहिँ कुनै स्वतन्त्रता सङ्ग्रामको रूपमा होइन चाहिँ त्यसलाई अपराधको रूपमा चाहिँ त्यसलाई चाहिँ परिभाषित गरेको छ। त्यसकारण त्योसित सम्बन्धित सङ्गठनको चाहिँ राम मनोहर यादव भन्ने हो र उनीहरूले त्यही नारा लगाएका थिए।
बैठकमा सांसदहरूले सामुदायिक वन, निजगढ विमानस्थल, पेट्रोलियम पदार्थको अन्वेषण, वैदेशिक रोजगार, सुरुङ्ग मार्ग र पुल निर्माण तथा हत्या हिंसा सम्बन्धी विषयमा सरकारको ध्यानाकर्षण गराएका थिए। बैठकमा विधायन व्यवस्थापन समितिका सभापति परशुराम मेघी गुरुङले सङ्कटापन्न वन्यजन्तु तथा वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार नियन्त्रण पहिलो संशोधन विधेयक 2075 सम्बन्धी समितिको प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो।
नेपाल मानव अधिकार संगठनले निर्मला पन्त हत्याका प्रमाणहरू नष्ट गरिएको भन्दै शून्यबाट अनुसन्धान थाल्न सरकारको ध्यानाकर्षण गराएको छ।
बलात्कारपछि हत्या गरेकी कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको घटनाका बारेमा तयार पारेको स्थलगत अनुगमन प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै सङ्गठनले अनुसन्धान शून्यबाट सुरु गर्न ध्यानाकर्षण गरेको हो। बुधबार काठमाडौँमा पत्रकार सम्मेलन मार्फत प्रारम्भिक प्रतिवेदन सार्वजनिक गर्दै सङ्गठनका अध्यक्ष इन्द्रप्रसाद अर्यालले निर्मला पन्त हत्याका दोषी प्रमाणहरू नष्ट गरिएको भन्दै शून्यबाट अनुसन्धान थाल्न सरकारसँग माग गर्नुभयो। उहाँले निर्मलाको हत्या आशंका गरिएका व्यक्तिमाथि प्रहरीले कुनै प्रकारको सोधीखोजी गरेको नदेखिएको बताउनुभयो। साइकल भेटिएको ठाउँतिरै लास होला भन्ने बम दिदीबहिनीहरूमाथि कुनै पनि किसिमको छानबिन नभएको भन्दै एसपी डिलीराज विष्ट, उनका छोरा, मेयरका भतिजा, नक्कली मामा बनेर निर्मलाको लास जलाउने तीर्थ भण्डारीमाथि प्रशासनले छानबिन गर्नुपर्ने बताउनुभयो।
मेरो सुरक्षाका लागि राजीनामा दिन्छु भनेर उनले भने, फेरि उनको राजीनामा चाहिँ एकाएक फिर्ता भयो। त्यस कारणले गर्दा अघिल्लो चाहिँ उनको असुरक्षा हो कि पछिल्लो असुरक्षा हो भन्ने कुरामा हामीलाई शङ्का लाग्यो र त्यसरी दबावमा आएर गरिएको काम यदि अघिल्लो राजीनामा थियो भने उनले भनेको कुरा सत्य थियो भनेदेखि चाहिँ पछिल्लो उनको फिर्ता हुँदैन थियो, होइन? त्यसकारण पछिल्लो जुन उनी फिर्ता भए या राजीनामामा चाहिँ फिर्ता लिन तयार भए, त्यसकारण उनले बनिबनाउ चाहिँ प्रतिवेदनमा हस्ताक्षर गर्न तयार परियो या बाध्यता बनाइयो। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई त्यसमा विश्वास छैन, नम्बर 1।
दोस्रो, यो प्रतिवेदन हिजो पेश भइसकेपछि त्यसका केही कुराहरू प्रतिवेदकहरूबाट बाहिर आएको छ। त्यो प्रतिवेदकहरूबाट बाहिर आउँदाखेरि केही बुलेटहरू बाहिर आएको छ। डिटेलमा तपाईँको चाहिँ अनुसन्धान गरेको डिटेलको प्रतिवेदन नआए पनि त्यसका सारभूत कुराहरू आएका छन्। सारभूत कुराहरू आउँदाखेरि चाहिँ त्यसले मात्र के भन्छ भने अनुसन्धान प्रक्रिया फितलो भएको, नेपाल प्रहरीले प्रमाण चाहिँ नष्ट गर्नलाई सहयोग गरेको, नेपाल प्रहरीले प्रमाण जोगाउन नसकेको भनेर कर्मकाण्डी भाषा मात्र प्रयोग गरिएको छ।
त्यस्तै संगठनका महासचिव महामुनेश्वर आचार्यले सरकारी अनुसन्धान समितिका सदस्य वीरेन्द्र केसीले राजीनामा दिएर पुनः काममा फर्केपछि आफूहरू सशङ्कित बनेर प्रारम्भिक अनुसन्धान गरेको जानकारी दिनुभयो। कार्यक्रममा अधिवक्ता पुष्पराज पौडेलले अनुसन्धानको नाममा सरकारले पीडितलाई रणभुल्लोमा पारेको आरोप लगाउनुभयो।
धनगढीबाट राजधानी सार्न खोजेको भन्दै विरोध प्रदर्शन सुरु भएको छ।
प्रदेश 7 को नाम र राजधानीबारे सुझाव सङ्कलन गर्न गठित समितिले मङ्गलबारको प्रदेश सभा बैठकमा नाम सुदूरपश्चिम र राजधानी गोदावरी राख्न सुझाव सहितको प्रतिवेदन पेश गरेको थियो। तर उक्त सिफारिस मान्य नहुने भन्दै प्रदर्शन सुरु भएको हो। धनगढीबाट राजधानी सार्न नहुने भन्दै स्वस्फूर्त रूपमा नागरिकहरू प्रदर्शनमा उत्रिएका हुन्। राज्यले ठूलो लगानी धनगढीमा गरिसकेको अवस्थामा भूमाफिया र वन तस्करसँग मिलेर गोदावरीमा राजधानी तोक्ने प्रस्ताव राखिएको नागरिक समाजका प्रतिनिधि हरि रेग्मीले बताए। धनगढी उपमहानगरपालिकाका प्रमुख निरूपबहादुर ओडले राज्यले करोडौं लगानी धनगढीमा लगाएको बताए। प्रदर्शनकारीहरूले प्रदेश 7 को नाम र राजधानीबारे सुझाव सङ्कलन गर्न गठित समितिका सभापति तारा लामा तामाङका विरुद्ध नाराबाजी समेत गरेका थिए। संसदीय समितिले प्रदेशको राजधानी गोदावरी नगरपालिका 4 तेगरी र नाम सुदूरपश्चिम राख्न सुझाव दिएको छ।
अहिलेलाई नाइस न्युज अपडेट यही सकिन्छ। हेर्दै गर्नुहोला नाइस टेलिभिजन। नमस्कार।